गइछौ कि गइ छैनौ, पीडा देख्दा रोइछौ कि रोइ छैनौ, माया पानको
हे त्यहाँ पुग्ने मेरो नि धोको छ, मेरो नि धोको छ, खबर पाछु साह्रै मन रोको छ माया पानको।
ए भएको छ चोट त्यहाँको गहिरोले, चोट त्यहाँको गहिरोले, सय घर जति लग्यो रे पहिरोले, माया पानको। ए सर्वस्व नै पार्यो रे सम्पत्ति, पार्यो रे सम्पत्ति, कहाँ बसे होलान् ती दम्पति, माया पानको।
हे दसैँ आयो कति मन होला, कति मन होला, टिका लाउने चामल नहोला माया पान।
पाखामा सच्याउने पाखामा, कान्छाले त हक दिन्छ काखामा, माया।
रातो संसार प्रणालीद्वारा सञ्चालित रातो प्रेस.कमको युट्युब च्यानल रातो प्रेस टिभीमा यतिखेर तपाईँहरूको साथमा छु म गणेश बेलबासे सङ्गम। आदरणीय दर्शकवृन्दहरू, हामी कला संस्कृतिको संरक्षण, नयाँ प्रतिभाहरूको खोजी गर्दै विभिन्न विपदमा परेका मानिसहरूको उद्धारका निम्ति आज हामी भिन्दै किसिमको भिडियो तपाईँहरूको माझमा लिएर आएका छौँ। दर्शकवृन्दहरू, पछिल्लो समय देशमा कोभिड-19 को कारण नागरिकहरू चपेटामा छन्। एकातर्फ कोरोना छ भने अर्कोतर्फ विभिन्न प्राकृतिक प्रकोपले उस्तै जनताहरू मारमा छन्। यस्ता ती पीडित नागरिकहरू, जो पीडित व्यक्तिहरू, विभिन्न रोगीहरू, विभिन्न किसिमका ती गरिब दुखीहरूलाई सहयोग पुर्याउने उद्देश्यले आज हामी एउटा कार्यक्रम लिएर आएका छौँ। समाज, राजनीति अनि संस्कृति सबै कुरालाई समायोजन गर्ने यो कार्यक्रम आज हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। यतिखेर सामाजिक क्षेत्रमा विभिन्न अभियान सञ्चालन गर्ने, राजनीतिक क्षेत्रमा विभिन्न भूमिका निर्वाह गर्ने र साङ्गीतिक क्षेत्रमा साङ्गीतिक चेतनाबाट, गीत सङ्गीतको माध्यमबाट चेतनाको बिगुल फुक्नको निम्ति र सँगसँगै नयाँ प्रतिभाहरूलाई अगाडि ल्याउनका निम्ति हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी देशमा देख्न सक्छौँ यस्ता विभिन्न किसिमका अभियान मार्फतबाट आज देशैभरि चर्चा चलिरहेका ती अभियानकर्मीहरूलाई हामी सम्झन्छौँ। आज इन्द्रेणी समाजबाट एउटा कृष्ण कणेलले अभियान सञ्चालन गरिरहेका छन्। पत्रकारको माध्यमबाट रवि लामिछाने जस्ता पत्रकारहरूले आफ्नो अभियानलाई अगाडि बढाइरहेका छन्। त्यस्तै अपिल त्रिपाठी, भाग्य नेउपाने, शिशिर भण्डारी लगायतका विभिन्न अभियानकर्मीहरूले आज सयौं पीडितहरूलाई उद्धार गरेका छन्। हो, हामी चाहन्छौँ आज यो देशमा धेरै कृष्ण कणेलहरू जन्मिनुपर्छ, पत्रकारिताको क्षेत्रमा धेरै रवि लामिछाने जस्ता पत्रकारहरू जन्मिनुपर्छ र ती अभियानकर्मीहरू जसले सामाजिक क्षेत्रमा काम गरिरहेका छन् ती त्यस्ता पात्रहरू फेरि देशमा धेरै जन्मिनुपर्छ। आज हामी बस्ती बस्तीबाट पत्रकारिताको माध्यमबाट सामाजिक उत्तरदायित्व वहन गर्ने ती पात्रहरू आज बनेर हामीले हाम्रो यो देशलाई, यो समाजलाई हामी परिवर्तन गर्न सक्छौँ। आज साङ्गीतिक माध्यमबाट देशमा परिवर्तनको बिगुल फुक्ने, चेतनाको बिगुल फुक्ने यो माध्यम एउटा बनेको छ।
पछिल्लो चरण विभिन्न गीत सङ्गीतहरू, पुराना लोक भाकाहरू अहिले हामी विभिन्न कार्यक्रमहरूमा देख्न सक्छौँ। आज त्यस्तै जगेर्ना गर्ने किसिमले, संस्कृतिको संरक्षण गर्ने किसिमले आज तपाईँहरूको माझमा हामी आइपुगेका छौँ। यतिखेर हामीसँग नवोदित कलाकारहरू हुनुहुन्छ, साथमा हामीलाई वाद्यवादन यो कार्यक्रम समग्र व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्ने आदरणीय दाजु, जसले हिजो 10 वर्षीय जनयुद्धमा समेत साङ्गीतिक माध्यमबाट चेतनाको बिगुल फुक्दै एउटा देशमा आमूल परिवर्तनका निम्ति ती गीत सङ्गीत गुन्जास, ती गीत सङ्गीतहरूलाई गुन्जमान गर्ने आदरणीय दाजु शैलेन्द्र पुन, जो हामी आज परिवर्तनका निम्ति परिवर्तन हामी अहिले देखिएका छौँ। चाहे त्यो जनयुद्ध होस्, चाहे त्यो 62-63 को जनआन्दोलन र पछिका विभिन्न कालखण्डका ती घटनाक्रमहरूलाई आज साङ्गीतिक माध्यमबाट एउटा यो देश परिवर्तन र चेतनाको बिगुल फुक्दै आउने आदरणीय दाजु शैलेन्द्र पुनले यो सम्पूर्ण जिम्मेवारी लिनुभएको छ। आदरणीय दर्शकवृन्दहरू, उहाँप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी आज यस्तै गरी हिजोका ती विभिन्न व्यवस्थाको विरुद्धमा बिगुल फुक्ने अर्का पात्र हामीसँग हुनुहुन्छ, जसले यो एउटा कार्यक्रमलाई यसरी अगाडि बढाउनुपर्छ भनेर मार्ग निर्देशन गर्नुभएको छ, जो आज प्रयाग सङ्गीत महाविश्वविद्यालय इलाहाबाद सङ्गीत प्रभाकरमा अध्ययनरत तथा भैरवा कला केन्द्रका सङ्गीत प्रशिक्षक आदरणीय दाजु किशोर विकप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीलाई यतिखेर वाद्यवादन अन्तर्गतै हामीलाई बाँसुरीतर्फ हामीलाई साथ दिन आदरणीय दाजु निर्मलज्यूले पनि आज बाँसुरी वाद्यवादनमा हामीलाई साथ दिनुभएको छ, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामीलाई गिटारतर्फ सहयोग गर्नुभएको छ नमस्ते ब्यान्ड ग्रुपका हाम्रा कलाकार आदित्य विश्वकर्मा, प्रवीण चौधरी, अमर मगर, सन्तोष परियार, अजय सिंह। यस्तै हामीसँग अहिले नयाँ कलाकारहरू हामीले उब्जाउनुपर्छ। सुकेका गला, लुकेका कलाहरूलाई फुकाउँदै आज हामीले यो लैजानुपर्छ भन्ने उद्देश्यको साथ सिद्धगङ्गा नगरपालिका, अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 12 मा जन्मिनु भई हाल कपिलवस्तु बस्दै गर्नुभएका नवकलाकार भक्तिराम घिमिरे आजको गायन पुरुषतर्फको गायनमा हामीलाई साथ दिँदै हुनुहुन्छ, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी आजको यस कार्यक्रममा गायिकाको क्षेत्रबाट अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 निवासी आजको गायन क्षेत्रको महिलातर्फको मा भूमिका निर्वाह गर्दै हुनुहुन्छ यमुना खनाल, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। आजको यस दोहोरी कार्यक्रममा पुरुषतर्फ साथ दिँदै हुनुहुन्छ समाजसेवी व्यक्तित्व घनु गाहा, उहाँप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी डोल विक्रम पल्लीज्यूप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी अमर मगर, प्रकाश थापाज्यूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। गायिकातर्फ ऋतु बेलबासे, उहाँप्रति पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी कृष्णा विक, यसै गरी प्रभा खनाल, सावित्रा बेलबासे, लक्ष्मी बेलबासे, उहाँहरू सम्पूर्णप्रति सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँहरूका कला गलाहरूलाई हामी बाहिर ल्याउने हाम्रो प्रयत्न रहेको छ। हामीलाई क्यामेरामा साथ दिनुभएको छ मनिष खनाल अनि सँगै अनुप पन्थी, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 11 ढुङ्गेसेरा अनि वडा नम्बर 12 पैठे मैदान, जहाँ एउटा पहिरोको कारण आज सयौँ घर विस्थापित भएका छन्, ती विस्थापित नागरिकहरूलाई केही सानो सहयोग भए पनि हामी सहयोग जुटाउनुपर्छ भनेर आज कपिलवस्तु जिल्लाको शिवराज नगरपालिका 5 स्थित केलियो होटेलको यस हलमा हामी आज कार्यक्रम अगाडि बढाइरहेका छौँ। दर्शकवृन्दहरू, यतिखेर तपाईहरूलाई हामीले मनोरञ्जन दिनेछौँ। उहाँहरूका कला, उहाँहरूका गलालाई हामीले अगाडि ल्याउने हाम्रो प्रयत्न रहेको छ। आज यस कार्यक्रममा जो सहयोग सङ्कलन हुन्छ यो हामी जस्ताको त्यस्तै ती पीडितहरूलाई हामी हस्तान्तरण गर्नेछौँ। आदरणीय दर्शकवृन्दहरू, यतिखेर रातो प्रेस टिभी तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने टिभीलाई सब्सक्राइब गरिदिनुहोला र सँगसँगै भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला।
अबको दोहोरी कार्यक्रमलाई हामी ढिला नगरिकनै सुरुवात गर्न चाहन्छौँ। अब अन्य साङ्गीतिक आवाज माध्यमबाट।
ए चन्द्रौटामा कहाँबाट आइरहेछौ, कहाँबाट आइरहेछौ, गुन्न चोली क्या राम्रो लाइरहेछौ माया।
हे माया भरै नजिकै सरेकी, म त नजिकै सरेकी, अर्घाखाँचीबाट हो झरेकी, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात।
ए शीतगङ्गामा गइछौ कि गइ छैनौ, गइछौ कि गइ छैनौ, पीडा देख्दा रोइछौ कि रोइ छैनौ माया।
हे त्यहाँ पुग्ने मेरो नि धोको छ, मेरो नि धोको छ, खबर पाछु साह्रै मन रोको छ, माया
ए रोएको छ चोट्याको गहिरोले, चोट्याको गहिरोले, सय घर जति लग्यो रे पहिरोले माया।
खबर पाए त्यहाँ त मगा छैन, त्यहाँ त मगा छैन, के के भयो खै कुन्नी थाहा छैन। माया
ए ढुङ्गेसेरा मैदाना चिन न, मैदाना चिन न, सहयोग लिएर जाउँ अब हिँड न माया पानको मायालाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। मैदाना चिन न, मैदाना चिन न, सहयोग लिएर जाउँ अब हिँड न।
हे तितो मिठो सँगसँगै खाउन त, सँगसँगै खाउन त, जाने भए मिलेरै जाउन त। माया
ए आएको छ है नेपालमा कली, नेपालमा कली, मधुर मुसा तिमी चाहिँ सुन्तली माया।
हे खबर पाछु रुँदै म बसेछु, रुँदै म बसेछु, यो कुरामा म पनि खुसी छु। माया
ए सर्वस्व नै पार्यो रे सम्पत्ति, पार्यो रे सम्पत्ति, कहाँ बसे होलान् ती दम्पति माया।
हे दसैँ आयो कति मन होला,
बोराले माया
तिमी हामी सँगसँगै जाउला, सँगसँगै जाउला, रात लौला बस्ती नि बसाउला माया।
ए अब हामीले त्यहाँ बस्ती बनाउने, त्यहाँ बस्ती बनाउने, यो दसैँ त त्यहीँ गएरै मनाउने माया।
सहयोग गरौँ पीडितलाई हँसाउला, पीडितलाई हँसाउला, बस्ती बसाउँ हामी बसाउला माया।
ए छैन होला भान्सामा खाना, भान्सामा खाना, तिम्रो सिउँदो रङ्गाउँछु मैदाना माया। ए सोध्छु है त आमाले के भन्छिन्, आमाले के भन्छिन्, एउटी बुहारी भर्खरैले भन्छिन् माया।
भुज भाङ्गा जन्तीलाई जति हो, जन्तीलाई जति हो, जुठो खाएको दिने चाहिँ कति।
ए मनलाई मैले नै आँकेसी, मैले नै आँकेसी, के चाहियो र मुटुमै राखेसी माया।
ए भन्छु नि तिमीलाई मर्ने छु, तिमीलाई मर्ने छु, जेठी भन्दा तिमीलाई गर्ने छु। माया तिमीलाई मर्ने छु, तिमीलाई मर्ने छु, जेठी भन्दा तिमीलाई नै गर्ने छु। माया तिमीलाई सम्झन्छु दिनको रात मस्याङ्दी सलाल।
कसरी म परुनी भरमा, परुनी भरमा, जेठी पनि रहेछ नि घरमा। माया
यसैगरी हामीलाई ती पीडितहरूलाई सहयोग गरिदिनुहोला भन्दै हामीलाई सहयोग प्रदान गर्नुभएको छ। हामी त्यो रकमलाई जस्ताको तस्तै पीडितसम्म हामी पुर्याउनेछौँ, हामी माध्यम बन्नेछौँ। हामीलाई यो कार्यक्रममा आज सहभागी भएर देश विदेशबाट यस कार्यक्रममा हामीलाई देश विदेशबाट रकम पठाएर सहयोग गर्नुभएको छ। यसैगरी कपिलवस्तुको शिवराज नगरपालिका 5 निवासी ओपी पाण्डेज्यूले रु 5100। यसैगरी बुद्धभूमि नगरपालिका वडा नम्बर 4 बुड्डी निवासी शोभाखर बन्जाडेले रु 10,000। यसैगरी शिवराज नगरपालिका 5 चन्द्रौटा निवासी पवित्रा बेलबासेले रु 2500। यसैगरी लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य माननीय अर्जुन कुमार केसीज्यूबाट रु 5000। शिवराज नगरपालिका 5 चन्द्रौटा निवासी जीवलाल पौडेलज्यूले रु 2100। विनोद नेपालले रु 1100। अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 ठाडाखोला स्थित प्रगतिशील युवा क्लब, जसले सामाजिक क्षेत्रमा अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको छ, उसले सामाजिक, शैक्षिक, सांस्कृतिक क्षेत्रमा योगदान गर्दै आएको आफ्नो स्थानीय स्तरमा आफ्नो छवि बसाउन सफल प्रगतिशील युवा क्लबले पीडितलाई सहयोग गर्नु भन्दै हामीलाई रु 5105 रुपियाँ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। शिवराज नगरपालिका 5 चन्द्रौटा निवासी घनश्याम बेलबासेले रु 2500।
चन्द्रौटा निवासी नेत्र बेलबासेले रु 2100। चन्द्रौटा निवासी रामराज जोशीले रु 1100। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष श्री भीमबहादुर केसीज्यूले पीडितलाई सहयोग दिनु भन्दै हामीलाई यस कार्यक्रमलाई हामीलाई सहयोग प्रदान गर्नुभएको छ रु 5555। यसैगरी शिवराज नगरपालिका 5 चन्द्रौटा निवासी बसन्त बेलबासेले रु 2100। यसैगरी चन्द्रौटा निवासी मधु पोखरेलले रु 2500। यी सहयोग गर्ने सम्पूर्ण दाताहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ एकपटक जोरदार तालीले। अवश्य पनि दर्शकवृन्दहरू, आदरणीय दर्शकवृन्दहरू, हामी यो कार्यक्रमबाट एउटा संस्कृतिको जगेर्ना गर्ने, नयाँ प्रतिभाहरूलाई अगाडि बढाउने र सँगसँगै हामी पीडित, दुखी, गरिब, रोगी मानिसहरूलाई पनि विभिन्न अभियान सञ्चालन गर्दै तमा पुर्याउने यो कार्यक्रम रातो प्रेस.कम परिवारको समग्र यो टिमप्रति म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र हामीलाई जसले देश विदेशबाट हेरिरहनु भएको छ, अवश्य पनि यो कार्यक्रममा हामीले अझै यस्ता आगामी कार्यक्रमहरू तपाईँहरूको सल्लाह सुझाव अनि प्रतिक्रियासहित हामीलाई प्रतिक्रिया पठाउन नबिर्सिनुहोला र तपाईँहरूको सल्लाह सुझावले यो कार्यक्रमलाई अझ हामी अगाडि बढाउने हौसला प्रदान गर्नुहुनेछ तपाईँहरूले भन्दै यतिन्जेलसम्म तपाईँहरूले यो भिडियो हेरेर हामीलाई साथ दिनुभयो, यसको लागि विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अवश्य पनि तपाईँहरूको साथ, सहयोग र मायाले फेरि हामी तपाईँहरूलाई यस्तै भिडियोहरू, यस्तै हाम्रा अभियानहरू, यस्तै हाम्रा विभिन्न किसिमका कार्यक्रमहरूलाई तपाईँहरूको माझमा ल्याउने बाचाको साथमा समग्र यो हाम्रो रातो प्रेस.कम परिवार सँगसँगै म गणेश बेलबासे पनि बिदा हुन चाहन्छु। नमस्ते।